भारतको बाह्य गुप्तचरी निकाय र'अका प्रमुख नेपालमा आउँदा निकै चर्चा परिचर्चा हुन्छ। नेपालमा आउने नेपालका प्रधानमन्त्री लगायत राष्ट्रका विशिष्ट व्यक्तिहरूलाई भेटघाट गर्ने गर्दाखेरि धेरै नेपालमा चर्चा हुने गरेको छ। के साँच्चीकै र'ले नेपालमा आफ्नो प्रभाव जमाएको छ? र'ले संसददेखि सडकसम्म उसको प्रभाव जमाएको छ? आज यो विषयमा कुराकानी गर्छौँ। साँच्चीकै नेपालमा र'ले कतिको प्रभाव पार्छ यसको एउटा खुलासा भएको छ। स्वयं र'मा काम गर्ने एजेन्टले यो विषयमा खुलाएका छन्। कुनै बेला भारतको बाह्य गुप्तचरी निकाय रिसर्च एन्ड एनालाइसिस विङ्स र'मा काम गरेका एजेन्ट लिमाको पोस्टकार्ड यति बेला चर्चामा छ। स्पोटिफाईसँगै राज समानी युट्युब च्यानलमा अपलोड भएको संवादको 56 मिनटपछि एजेन्ट लिमा भनेर चिनिएका लक्ष्मण सिंह बिष्ट लकीलाई उनको करियरको एउटा खुफिया अपरेसनबारे सोधिन्छ। धेरै मुलुकमा यस्ता अपरेसनमा सहभागी भएको जनाउँदै उनी देशको नाम बताउन नसक्ने जिकिर गर्छन्। जब प्रश्नकर्ताले देशको नाम नलिई कुनै एक अपरेसनबारे बताउन फेरि अनुरोध गर्छन्, त्यसपछि उनले एकजना केबल अपरेटरलाई विदेशी मुलुकमा इलिमिनेट अर्थात् मारेको सन्दर्भ सुनाउँछन्।
उस आदमी को मारना बहुत ज़रूरी था, है ना। अब उस आदमी को मारने के लिए भी कम से कम 1.5 साल की प्लानिंग हुई फिर उस आदमी को मारना, क्योंकि उसको गिराना बहुत ज़रूरी है।
उस आदमी को।
इसने हमारे 3 आदमी खोए सर, 3 आदमी, हमारे 3 आदमी गए उसकी वजह से। फिर हम उधर गए और जाने के बाद केबल का काम खोला पहले, ठीक है, केबल के काम खोलने मतलब पहले केबल वगैरह चलता था, आजकल तो हाँ, मतलब हमारी टीम थी वहीं पर।
आपने
फिर केबल के काम में वहीं पर लगे, पूरी टीम लगी, केबल वगैरह के ऑपरेटर कंटिन्यू उसके ऊपर नज़र रखना शुरू किया, एवरीथिंग सब कुछ नज़र रखा, उसके हर मूवमेंट के ऊपर हमारी टीम नज़र रख रही थी, ठीक है।
पूरी टीम लगी,
अब टीम नज़र रखने के बाद एक दिन इनपुट मिल गया कि यार सुबह सुबह डेली वो टेनिस खेलने जाता है अर्ली मॉर्निंग, ठीक है, उसका डेली का रूटीन है, उसका हर रूटीन को फॉलो कर रहे थे, ठीक है। फिर एक दिन अर्ली मॉर्निंग सुबह गए। अब सुबह जाने के बाद मैं और मेरा साथी था, अब मुझे बाइक चलानी थी। अब मुझे बाइक के ऊपर थोड़ा सा भरोसा नहीं हुआ क्योंकि कई टाइम के बाद मैं बाइक चला रहा था और मुझे लगा यार मैं एकदम से चला पाऊंगा नहीं चला पाऊंगा करके। तो then मेरा जो भी एक साथी दूसरा वहाँ पर था यार, मैंने कहा मैं पीछे बैठता हूँ, तू बाइक चला।
तू चला।
तो रैंडमली हम गए उधर पर अर्ली मॉर्निंग, सेम टाइम वो निकला वहाँ से, उसको एलिमिनेट किया। जैसे ही एलिमिनेट किया,
उनको यो बयानलाई कतिपयले लाजिमपाटमा 23 माघ 2066मा मारिएका केबल किङ भनेर चिनिने सञ्चार उद्यमी जमिन शाह हत्या प्रकरणसँग जोडेका छन्। नेपाल प्रहरीका कतिपय अनुसन्धान अधिकृतहरू पनि त्यसलाई अस्वीकार गर्दैनन्, यद्यपि पर्याप्त आधारहरू भने नदेखिएको उनीहरू बताउँछन्। लिमा भारतीय सुरक्षा फौजका तिनै साफ सुटर हुन् जसले कठिन काउन्टर अपरेसनमा खटिने भरतपुर नेसनल सेक्युरिटी गार्ड एनएसजीमा समेत काम गरिसकेका छन्। एनएसजीमा रहँदा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह लगायतको सुरक्षाको टोलीमा समेत काम गरिसकेका छन्। उनीमाथि हुसेन जाहिदीले र Hitman the real story of agent Lima नामक पुस्तक नै लेखेका छन्। यिनै लिमाले सन् 2007को वरिपरि कुनै एउटा देशमा अपरेसन गर्नुपर्ने, त्यसको लागि 1.5 करोड रुपियाँ जरुरी परेको पोस्टकार्डमा सुनाएका छन्।
हमने एक अपना बिजनेस, एक आदमी स्टेब्लिश किया एक देश के अंदर, उसको सब कुछ दिया, पैसा ऐसा एवरीथिंग
अच्छा, एक बिजनेस पर्सन आप लोगों ने एस्टेब्लिश किया।
स्टेब्लिश किया। हमने नहीं, मेरे सीनियर्स लोगों ने जो भी किया
हाँ, मतलब इंडिया ने किया।
किया, क्योंकि उसका सिर्फ यही काम था कि जब भी उस देश में हमारे देश के लिए कोई दिक्कतें पड़े या कोई कर रहा, हमारे जो लोग जाएंगे उसको सपोर्ट करेंगे करके, क्लियर है। अब उसने क्या किया, जब भी वहां पर एक ऑपरेसन लॉन्च करना था, ऑपरेशन लॉन्च करने के लिए उसे 1.5 CR की जरूरत थी, ठीक है, 2007 के समथिंग में। तो एक टीम गई वहां पर, उसके दिल में आ गया लालच, ठीक है, क्योंकि क्या होता है कि गवर्नमेंट भी कभी आदमी को नहीं छेड़ती, हो सकता है 10 साल तक उसको कभी ना छेड़े और जिंदगी भर के लिए भी नहीं छेड़ेंगे, इसमें काम नहीं पड़ेगा। तो वो भी शायद रैंडमली भूल गया, कुछ भी हो गया, जब उससे जरूरत पड़ी उसके मन में लालच आया और उसने वहां की गवर्नमेंट के साथ मिलकर, वहां की लोकल पुलिस के साथ मिलकर तीनों बंदे मरवा दिए सर, सिर्फ 1.5 CR के चक्कर में। मतलब पैसा देना तो दूर की बात, क्योंकि वेपन्स के साथ टीम थी, अब उनको था यार अपना आदमी है, चीजें हैं करके पैसे लेने गए, वहां की एक लोकल टास्क फोर्स के साथ तीनों का एनकाउंटर करा दिया।
हालत चेंज हो गई।
ठीक है।
रमा एकजना केही सिनियर थिए, उनले त्यो मुलुकभित्र पैसा र सबथोक लिएर एउटा बिजनेस स्थापना गराएका थिए। लिमाले भनेका छन्, जब त्यो देशमा हाम्रो देशको मान्छे जान्छन् उनीहरूलाई सहयोग गर्छ भन्ने उद्देश्यले त्यहाँ उनलाई तयार गरिएको थियो। तर सन् 2007 को वरिपरिमा एउटा टिम जाँदा उनको मनमा लोभ पलाएको उनले बताएका छन्। त्यसरी तयार गरिएको मान्छेलाई सरकारले 10 वर्षसम्म पनि प्रयोग नगर्न पनि सक्छ, हुनसक्छ जिन्दगीभर नै काम नलगाउन पनि सक्छ, लिमाले भनेका छन्। तर उसले 1.5 करोड रुपियाँको चक्करमा त्यहाँको सरकारसँग मिलेर, त्यहाँको लोकल पुलिससँग मिलेर हाम्रा 3 जना मानिसलाई मारिदियो। आफ्ना 3 जना व्यक्तिहरू हतियारसहित पैसा लिन गएको बेला इन्काउन्टर गरिदिएको लिमाले भनेका छन्। यस्तोमा उसलाई इलिमिनेट गर्नु जरुरी भएपछि 1.5 सालको तयारीका साथ अपरेसन चलाएको उनले बताएका छन्। त्यति बेला उनले केबलको काम खोलेको भन्दै केबल सम्बन्धी काम गरेको बताएका छन्। त्यसका कारण 3 जना मरेका थिए। त्यसपछि हामीले उसमाथि 1.5 वर्ष निरन्तर नजर राख्यौँ, उनले भनेका छन्। एजेन्ट लिमाले बताए अनुसार उनी हरेक दिन बिहान टेनिस खेल्न जान्छन् भन्ने सूचना आयो। योजना अनुसार एक दिन बिहानै लिमा अपरेसनमा खटिए। मलाई एउटा साथी दिएको थियो, किन हो मलाई बाइकमा भरोसा भएन। त्यसपछि मैले अर्को साथीलाई म पछाडि बस्छु त चला भने, उनले भनेका छन्। त्यसपछि ऊ जाने बित्तिकै हामीले गोली हान्यौँ। उसको गाडी एउटा खम्बामा ठोकियो। फर्केर आउँदा एउटा ब्याग थियो, त्यसमा पैसा थियो। लिमाका अनुसार संयोगवश 1.5 करोड रुपियाँका लागि आफूहरूको 3 जना व्यक्तिको हत्या गराइदिएका उनी मानिँदा पनि लगभग उत्तिकै पैसा गाडीभित्र रहेको झोलामा भेटिएको थियो। करेन्सी लगभग 15 लाख फरक भयो होला, त्यति नै गाडी पछाडि भेटियो। कर्म हेर्नुहोस्, उनले भनेका छन्। पैसा त ल्याएनौ, पैसाको मतलब थिएन, टार्गेट इलिमिनेट गर्नु थियो, त्यही अनुसार सबै कुरा गरेर शान्त नहुन्जेल अर्को ठाउँमा गयौँ। काठमाडौँको लाजिमपाटमा मोटरसाइकलमा आएका 2 जना व्यक्तिले 24 माघ 2066 सालमा सञ्चार उद्यमी जमिन शाहको गोली हानी हत्या गरेका थिए। यो घटनाको अनुसन्धानमा संलग्न पूर्व प्रहरी निरीक्षक इन्सपेक्टर दिपेन्द्र अधिकारीका अनुसार शाहलाई गोली लाग्ने बित्तिकै दुई सुटर बेग्ला बेग्लै बाटोबाट कलङ्कीसम्म पुगेका थिए। त्यहाँबाट नाइसमा चढेर उनीहरू भैरवा हुँदै सुनौली नाकाबाट भारत प्रवेश गरेको खुलेको थियो। अधिकारीले भने अर्कै व्यक्तिले उनीहरूले प्रयोग गरेको हतियार बस पार्कको पछाडि रहेको खोलामा फ्याँकेको पनि खुलेको थियो। झन्डै 400 प्रहरी लगाएर खोजी गर्दा पनि फेला पार्न सकिएको थिएन। पुस्त्यौनी घर भारतको कश्मीर भएका जमिन शाहको लगानीको स्रोतलाई लिएर पहिलेदेखि विवाद हुने गरेको थियो। 15 फागुन 2018मा काठमाडौँ जन्मिएका शाहले गार्मेन्ट उद्योग खोलेर व्यापारमा हात हालेका थिए। पछि टेलर पनि चलाएका उनले सिलिङ फ्यान र भिडियो प्लेयरको व्यापार गरेका थिए। पछि भारतमा केबलको व्यापार चलेको देखेपछि उनले नेपालमा पनि यसको व्यवसाय सुरु गरेका थिए। नेपालको पहिलो सेटेलाइट टेलिभिजन च्यानल नेपाल पनि उनले स्थापना गरेका थिए। स्पेस टाइम नेटवर्कका प्रबन्धक जमिन शाहको हत्या सम्बन्धमा गठित जाँचबुझ आयोग 2066 को प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारत भ्रमण गरेको बेला जमिनबारे सरोकार व्यक्त गरेको बुझिएको छ। नेपाल स्थित भारतीय दूतावासले 16 जुलाई 2004मा जमिनको स्पेस टाइम नेटवर्कमा दाउदको लगानी रहेको जानकारी आएको भन्दै छानबिन गरेर जानकारी दिन पत्रचार समेत गरेको थियो। जमिन शाह हत्याबारे अनुसन्धान गर्न गठित समितिको प्रतिवेदनमा उनले सुरुमा दाउदको लागि काम गरेको भनिए पनि बीचमा निष्क्रिय भएको भनिएको छ। तर जे भए पनि यो घटना चाहिँ जमिन शाह प्रकरणसँग जोडिएको हुन सक्ने अनुसन्धान गरिएको छ। त्यसपछि डी कम्पनीको प्रभाव विस्तारका लागि युनिस अन्सारीलाई रोजेको दावी प्रतिवेदनमा छ। उनी हाल केन्द्रीय कारागार सुन्धारामा छन्।